मलाई जति पनि मैले यो आज पत्रकार सम्मेलनभन्दा अगाडि सोचेका थिएँ, तेस्रो तामाङ चलचित्र महोत्सव गर्नलाई केही कठिनाइहरू होला जस्तो लागेका थिए। जुन आजका यस पत्रकार सम्मेलनमा तामाङ समुदायमा र आफ्नो नेपाल देशका विभिन्न सञ्चार क्षेत्रमा लागेका अग्रज आदरणीय सञ्चारकर्मी पत्रकार साथीहरूले देखाउनु भएको माया ममताले गर्दाखेरि पक्कै पनि मलाई यो होस्तेमा हैसियत मिलेको छ। अवश्य पनि म जुन चैत्र 29, 30 र क्षेत्र वैशाख 1 गते हुन गइरहेको तेस्रो तामाङ चलचित्र महोत्सव आज तपाईहरूले दिनुभएको जो माया ममताले उल्लासपूर्वक सफल गर्नका लागि मलाई अझ हौसला मिलेको छ। र पुनः तपाईँ सम्पूर्णलाई तामाङ चलचित्र सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो साथ, यो सपोर्ट पक्कै पनि तपाईँहरूले निरन्तरता आजदेखि 26 दिनसम्म दिनुहुनेछ भन्ने पनि म आशा लिएको छु। साँच्चै पनि हामीले गरिरहेको कामहरूमा राम्रो काम गर्यो भने स्याबासी दिनुहोस्, नराम्रो काम गर्यो भने पक्कै पनि सचेत गराउनुहोस्। यो नै हामी तामाङ चलचित्र सङ्घको सफलता हुनेछ। पक्कै पनि हामीले तपाईँहरूको साथ सपोर्ट पायो भने यो तामाङ चलचित्र महोत्सव मात्रै होइन, तामाङ चलचित्रको माध्यमबाट जुन आजसम्म हामीले आफ्नो तामाङ समुदायमा आफ्नो भाषा, रीतिरिवाज, धर्म, संस्कारको निम्ति जुन भूमिका खेलेर आएका छौँ, त्यो भूमिकालाई निरन्तरता दिँदै पक्कै पनि अब हामीले तामाङ चलचित्र सङ्घको नेतृत्वबाट पक्कै पनि तामाङ समुदायमा शिक्षित तामाङ युवा युवतीहरू जन्माउनको निम्ति हामीले शैक्षिक क्षेत्रमा पनि हामी अगाडि बढ्ने पनि उद्घोष गर्न चाहन्छौँ। अघि नै जति पनि कुराहरू हामीले प्रेस विज्ञप्ति मार्फत तपाईँहरूलाई जानकारी गराएँ, हामीले तामाङ चलचित्र महोत्सवमा तामाङ चलचित्र मात्रै प्रदर्शन नभएर तामाङ समुदायभित्र रहेका तामाङ जातिको एउटा संस्कार रीतिरिवाजलाई हामीले आफ्नो कला संस्कार बाजा गाजाका साथ प्रदर्शन गरेर पक्कै पनि यस तेस्रो तामाङ चलचित्र महोत्सव सम्पन्नको साथसाथमा तामाङ समुदायलाई टेवा पुर्याउनेछ भन्ने म अवगत गर्न चाहन्छु। पुनः उपस्थित भइदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत टेलिभिजन, रेडियो, पत्रपत्रिकामा र विभिन्न अनलाइनमा आबद्ध तमाम उपस्थित सञ्चारकर्मी साथीहरूलाई फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मायाले, तपाईँहरूको साथले पक्कै पनि हामीले 3 दिने तामाङ चलचित्र महोत्सव सम्पन्न गर्न सपोर्ट हुनेछ भन्ने पनि म अवगत गर्दै पुनः तपाईँहरूलाई कार्यक्रममा जति पनि तपाईँहरूले आज साथ दिनुभयो, महोत्सव सम्पन्न नहुन्जेलसम्म तपाईँहरूको साथ, सल्लाह, सुझावको आशा अपेक्षा गर्दै आज जुन हामीले योजना मात्रै बनाएका थियौँ, तेस्रो तामाङ जनजाति तेस्रो तामाङ चलचित्र महोत्सवबाट केही बचेका रकम हामीले तामाङ चलचित्रकर्मीको हक हितको लागि तामाङ चलचित्रकर्मी कल्याण कोष खडा गर्ने हामीले एउटा एजेन्डा मात्रै ल्याएका थियौँ। त्यो एजेन्डालाई सपोर्ट गर्नुहुँदै आजका विशेष अतिथि राष्ट्रिय तामाङ घिदोङका महासचिव प्रवीण मल्लज्यूले जुन हामीलाई 20,000 रुपियाँ सहयोग गर्नुभएर हाम्रो अभियानलाई सुरुवात गरिदिनु भएकोमा फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो तामाङ चलचित्र सङ्घको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीले यो 20,000लाई पक्कै पनि 20जना तामाङ चलचित्रकर्मीहरूको आँसु पुछ्ने काम गर्छौँ र 20जना तामाङ चलचित्रकर्मीहरूको खुसियाली छाउने काम गर्ने पनि अवगत गर्न चाहन्छु भन्दै हामीले पत्रकार सम्मेलनै भए पनि हामीले किन सबैलाई चाहिँ साथीभाइ, प्रमुख अतिथि, विशेष अतिथि लगायत किन नै हामीले कार्यक्रम विवरण मन्तव्य शुभकामना मन्तव्य राख्यौँ भन्दाखेरि पक्कै पनि हामीले आज हाम्रो पक्कै पनि महोत्सवको सुरुवातको दिन हो। केही सल्लाह सुझावका अपेक्षाको साथ हामीले यो शुभकामना मन्तव्य पनि हामीले राखेका हौँ। त्यसमा हामीले गल्ती गरेको भए क्षमा चाहन्छु भन्दै उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सञ्चार क्षेत्रका विभिन्न अग्रजहरू, कला क्षेत्र, चलचित्र क्षेत्रका सम्पूर्ण अग्रजहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्दछु। य्हाङला चलचित्र, तामाङ चलचित्र, तामाङ चलचित्र, ज्यबा चलचित्र, जय तामाङ चलचित्र, लास्सो फ्याफुल्ला।